यो निकै डरलाग्दो अवस्था, सम्भवतः यो देशमा योभन्दा ठुलो विध्वंस सम्भवतः भएको हुँदैन होला। यतापट्टि देखाउँ, रसुवाबाट आएको बाढीले विकराल अवस्था दिएको छ र त्यसको कति ठुलो जनधनको क्षति भएको छ। प्रारम्भिक रिपोर्ट पनि अहिले कसरी सार्वजनिक गर्ने अवस्थामा छैन। र यो दृश्यहरू देखाउँ, निकै डरलाग्दो दृश्यहरू हामी यहाँबाट देखाइरहेका छौँ। स्थानीय कोही हुनुहुन्छ यहाँ? स्थानीय
मान्छे भेट्यो।
हेर्नुहोस् त, अहिले चाहिँ सर्वे गरेर यहाँको देब्बिघाट घरहरू यस्तो हालत छ। मजुरजीको यहाँ बाहिर घर छ।
ब्याङ्कको एकजना कर्मचारी हामीलाई भेट्नु भएको छ। तपाईँ यहाँको स्थानीय हो?
हजुर, म सीता श्रेष्ठ।
हजुरको परिचय पाउन। यो बाढी आउँदा तपाईँ कहाँ हुनुहुन्थ्यो?
बाढी आउँदा आउँदा भन्दा नि त्योभन्दा अगाडि हाम्रो ठ्याक्कै 5-10 मिनट अगाडि मात्रै थाहा भयो हामीलाई होइन, पनि घरको दिदीले भनेर थाहा भएको। अनि हल्ला मात्रै होला भन्ठान्यो कि, अनि त्यही अनुसार हामी बस्यो है। पछि सबैजना यता बाढी आएर सबै आउनु थालेपछि अनि हामी सबैजना निस्केर पछाडिको बाटो छ कि त्यहाँ माथि पुग्नु जाने ठाउँ, अनि त्यहाँबाट भाग्यो। अनि भाग्दा भाग्दै यतातिर सबै घरहरू पनि लग्यो कि सर।
यो तपाईँले आफै त्यो हेर्नुभयो यो विध्वंस चाहिँ?
हजुर हजुर हजुर।
मान्छेहरू कतिको?
मान्छे यस्तो थियो, हामी भित्रै थियो होइन, भित्र खासै थाहा नै भएन। अनि पछि त्यहाँदेखि घरको दिदीले भन्छ थाहा भयो हामीलाई चाहिँ। अनि पछि बाहिर आएर हेर्दाखेरि सबैजना अब के सामानहरू आफूसँग भएको सामानहरू हुन्छ नि, त्यो चाहिँ बोक्दै दौडिरहनु भएको थियो कि उहाँहरू दौडिरहनु भएको थियो। अनि हामी पनि सँगसँगै पछि पछि लाएर दौड्यौँ। अब नदौडेको भए त सायद हामीलाई पनि लान्थ्यो होला कि त्यो बेलामा। त्यस्तो थियो।
सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई अब यस्तो अब यो भनेको आपद त सबैलाई पर्ने नै हो हुनु चाहिँ होइन। अब अलिकति यसो यहाँ मात्रै होइन, पारीतिर पनि यस्तै अवस्था छ। पारीको त्यो जाने ठाउँ, मेरो घर त पारी हो कि फेरि बाटो छैन, अब उता जाने ठाउँै छैन, अब यता आउने ठाउँै छैन।
घर जाने बाटो छैन।
यता त बटारबाट सामानहरू लिएर आएर खान सकिन्छ होइन, पारी त त्यही छैन कि सर। अब अलिअलि तलतिर भएको पसलहरू पनि सबै नै तपाईँको डुबान सबै नै परिरहेको छ होइन। त्यसले गर्दाखेरि हामीलाई यता भन्दा पारीतिर
तपाईँको उता पारी गाउँमा कति मान्छेहरू होला?
मान्छेहरू हुनुहुन्छ नि सर, उता धेरै ठुलो गाउँ हो नि उता पनि, पारी पनि अब हुनुहुन्छ कम्ती पनि मेरो विचारमा 2-3 हजारभन्दा बेसी होला क्या सायद।
2-3 हजार मान्छे हुनुहुन्छ। खाना बस्ने अवस्था
कन्ट्याक्ट गर्ने ठाउँै छैन कि अब उता त
सम्पर्कविहीन हुनुहुन्छ।
सम्पर्क बिन जस्तै।
यहाँको स्थानीयले भन्दै हुनुहुन्छ 2-3 हजार मान्छे उहाँको गाउँमा हुनुहुन्छ, तर उहाँहरू सम्पर्कविहीन हुनुहुन्छ। र यो दृश्य देखेपछि।